बुद्धले सिकाएका दुई महत्त्वपूर्ण पाठ। आज हामी यहाँ दुईवटा कहानी भन्न जाँदैछौँ। यो दुवै कहानीले हजुरलाई हजुरको नराम्रो समयमा हिम्मत दिनेछ। पहिलो कहानी। यो कुरा त्यो समयको हो जब महात्मा बुद्ध आफ्ना शिष्यहरूसँग अर्को गाउँमा गएर प्रवचन दिन्थे। एक दिनको कुरा हो, गर्मीको समय थियो। एकदमै कडा रूपले घाम चर्किएको थियो। महात्मा बुद्ध र उनका शिष्य कुनै गाउँमा प्रवचन दिन जाँदै थिए त सबै शिष्यहरूलाई निकै गर्मी भइरहेको थियो। गर्मीले गर्दा हालत एकदमै खराब भइसकेको थियो र उनीहरू सबै हिँड्दा हिँड्दा निकै थाकिसकेका थिए। महात्मा बुद्धका प्रिय शिष्य आनन्दको मनमा पनि अब प्रश्न उठ्न थालिसकेको थियो। अन्ततः उनले महात्मा बुद्धसँग भने, गाउँ कति बेला पुगिन्छ? अझै यहाँबाट कति टाढा छ? अब त हामी थाकिसक्यौँ। त्यहाँ नजिकै खेतमा एउटा बुढो मान्छे काम गरिरहेको हुन्छ। आनन्दले त्यो व्यक्तिलाई देखेपछि बुद्धलाई भने, म उहाँसँग अझै कति टाढा छ भनेर सोधेर आउँछु है। बुद्धले हुन्छ भने। आनन्दले बुढो व्यक्तिसँग गएर सोधे, यहाँबाट अब आउने गाउँ अझै कति टाढा छ? बुढो व्यक्तिले भने, यहाँबाट त्यो गाउँ धेरै टाढा छैन, अब केही समयमा पुगिहाल्नुहुन्छ। बुढो व्यक्ति बुद्धको अनुहारमा हेर्दै मुस्कुराउन थाल्छन्। बुद्ध पनि ती बुढा व्यक्तिलाई हेर्दै मुस्कुराइदिन्छन्। उनीहरू किन एकअर्कालाई हेर्दै मुस्कुराइरहेका छन् भन्ने कुरा आनन्दले भने बुझ्न सकेन। मैले त्यस्तो हाँस्नुपर्ने त केही कुरा गरे जस्तो लाग्दैन, तर पनि उहाँहरू किन मुस्कुराउनु भयो? आनन्दको मनमा यो प्रश्न रहँदा रहँदै उनीहरू अगाडि पुगिसके। अझै अगाडि पुगिसकेपछि जब अझै पनि गाउँ आइपुगेन तब आनन्दको मनमा फेरि पनि प्रश्न उब्जियो कि ती बुढा व्यक्तिले भनेअनुसार अझै पनि गाउँ आइपुगेन। बाटोमा आनन्दको अर्को एकजना महात्मासँग भेट भयो। आनन्दले ती महात्मासँग पनि फेरि उही प्रश्न गरे कि अब आउने गाउँ अझै कति टाढा छ? महात्माले भने, धेरै टाढा छैन, अब बस 2-4 किलोमिटर होला। यो सुनेर आनन्दले मनमनै अब त छिटै पुगिन्छ भन्ने सोच्दै अगाडि बढे। अलि छिनमा ती महात्मा र गौतम बुद्धको भेट हुन्छ र ती महात्मा गौतम बुद्धलाई हेर्दै मुस्कुराउँछन् र बुद्ध पनि महात्मालाई हेर्दै मुस्कुराउँछन्। यो देखेर फेरि पनि आनन्दको दिमागमा त्यही प्रश्न उठ्न थाल्छ कि आखिर किन दुवैजना मुस्कुराउनु भएको छ र त्यसको पछाडि कारण के हो? तर पनि उनीहरू अझै अघि बढ्दै गए। धेरै अघिसम्म जाँदा पनि अझै कुनै गाउँ आइपुग्दैन। अब आनन्दले एउटी बुढी आमासँग थकित हुँदै अझै गाउँ कति टाढा छ भन्ने सवाल गर्छन्। बुढी आमाले भनिन् कि अब एकैछिनमा आइहाल्यो बाबु, केही कदम चालेपछि तिमीहरू गाउँ पुगिहाल्छौ। अब फेरि ती बुढी आमा र बुद्ध एकअर्कालाई हेर्दै मुस्कुराउँदै आफ्नो बाटो लाग्छन्। आनन्दले फेरि पनि यो सबै कुरा देखेर अहिले चाहिँ उनी केही नभनी अगाडि बढे। अझै पनि गाउँ आउन निकै समय बाँकी थियो। आनन्दको पर्खाइको डोरी अब चुनिन थालिसकेको थियो। अझै पनि आफूहरू किन गाउँ पुगेका छैनौँ भन्ने कुरा उनले बुझेका थिएनन्। उनी बाटोमै रोकिन्छन् र रिसाउँदै आफ्नो काँधमा राखेको सामान भुइँमा फालिदिन्छन् र अन्त्यमा महात्मा बुद्धसँग भन्छन्, हजुरले हामीले बेकारको प्रश्न गर्नु हुँदैन भनेर हामीलाई सिकाउनु त भएको छ, तर पनि मेरो मनमा धेरै बेरदेखि एउटा प्रश्न रहेको छ र मलाई त्यसले सताइरहेको छ। कृपया मलाई त्यसको उत्तर दिनुहोला। बुद्धले भन्छन्, सोध जे सोध्न छ। अनि आनन्द भन्छन्, हामीले बाटोमा जति पनि मानिस भेट्यौँ सबैले हामीलाई अब गाउँ आइहाल्यो, अब केही नजिकमै गाउँ आइहाल्यो मात्र भनेका छन् र हामी पनि हिँडिरहेका छौँ। तर हजुर पनि उनीहरूलाई हेरेर मुस्कुराउनुहुन्छ, कहिले हाँस्नुहुन्छ र उनीहरू पनि हजुरलाई हेर्दै मुस्कुराउँछन्। मलाई यो कुरा बुझाइदिनु र कहीँ हामी गलत बाटो हिँडेका त छैनौँ, त्यही भएर पो हो कि अहिलेसम्म गाउँ नआइपुगेको। आनन्दको कुरा सुनेर बुद्ध भन्छन्, आनन्द, हामी एकदमै सही बाटोमा हिँड्दैछौँ। जुन बाटोबाट हामी त्यो गाउँ जाँदैछौँ त्यहाँका मानिसहरू मलाई चिन्छन्, किनकि म पहिला पनि त्यो गाउँमा गइसकेको छु र मलाई यो बाटो कति लामो छ भन्ने पनि थाहा छ र यहाँका मानिसहरू पनि यो कुरा जान्दछन्। त्यही भएर मलाई फेरि त्यो गाउँमा जाँदै गरेको देखेर चिनेर मुस्कुराएका हुन्। जसरी हामीले मानिसहरूलाई उनीहरूको लक्ष्य प्राप्त गर्नको लागि उनीहरूलाई उपदेश दिन्छौँ र उनीहरूलाई आफ्नो जीवनको पथमा सफलता पाउनको लागि निरन्तर हिँड्न प्रेरित गर्छौँ, ठिक त्यसै गरी बाटोमा भेटेका हरेक व्यक्तिले हामीलाई हाम्रो कार्यपथ, हाम्रो गन्तव्यलाई प्राप्त गर्न निरन्तर अगाडि बढ्ने उपदेश र सल्लाह दिँदै गएका छन्, ताकि हामी हाम्रो गन्तव्यसम्म सही समयमा पुग्न सकौँ। बुद्धको यो कुरा सुनेर आनन्द मुस्कुराउँछ र सबै एकपटक फेरि गाउँतर्फ लम्किन्छन्। केही समयमा उनीहरू गाउँमा पुग्छन्। त्यसैले साथीहरू, जसरी बुद्ध र उनका शिष्यलाई बाटोमा भेटिएका कयौँ मानिसहरूले उनीहरूलाई आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्न प्रेरित गर्छन्, हामीलाई पनि कुनै न कुनै रूपमा जीवनमा प्रेरणा मिल्छ। तर फरक यति हो कि हामी त्यसलाई चिन्न सक्छौँ या सक्दैनौँ। साथीहरू, सधैँ के कुरा याद राख्नु भने जीवनमा अगाडि बढ्न हर कोहीलाई अवसर मिल्छ र बाँकी हामीमाथि हुन्छ कि हामीले त्यो अवसरलाई पत्ता लगाएर अगाडि बढ्छौँ या हातमा आएको मौकालाई हातबाट जान दिन्छौँ। हामीले सधैँ धैर्य भएर आफ्नो लक्ष्यप्रति निरन्तर लागिरहनुपर्छ, चाहे त्यो पाउन जति नै समय किन नलागोस्, चाहे कुनै बाधाको सामना गर्न किन नपरोस्, तर एक न एक दिन सफलता अवश्य मिल्छ। जब हामीले त्यो प्राप्त गर्छौँ अनि तब हामीले भोगेका गरेका कठिन र चुनौतीलाई बल्ल बिर्सन्छौँ र त्यो जितको खुसी महसुस गर्छौँ। त्यसैले धैर्य र शान्ति सधैँ हुनुपर्छ, किनकि सफलताको सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो। दुई कहानी मध्येको दोस्रो कहानी धेरै समय पहिलेको कुरा हो। महात्मा बुद्ध जब भिक्षा माग्न जानुहुन्थ्यो तब आम मानिसले उहाँलाई भिक्षामा अनाज त दिन्थे या जसलाई जे दिन सजिलो हुन्थ्यो आफ्नो हिसाबले त्यही भिक्षा दिन्थे।
र साथैमा यदि कसैको मनमा प्रश्न थियो भने बुद्धलाई त्यहीँ रोकेर आफ्नो प्रश्न सोध्ने गर्थे। एक दिन यसरी नै गौतम बुद्ध भिक्षा लिन एउटा गाउँमा गएका थिए। त्यस गाउँका मानिसले उनलाई भिक्षा दिए त त्यही क्रममा एकजना त्यहाँ आइपुग्यो र भन्यो, प्रभु मेरो मनमा एउटा प्रश्न छ जुन धेरै समयदेखि रहिरहेको छ र मलाई हजुरबाट त्यसको उत्तर चाहिएको छ। बुद्धले भने, सोध। त्यस व्यक्तिले भन्यो, हामी सबैको जीवनमा दुःख सुख उतार चढाव भइरहेको नै हुन्छ। हामी सबै आफ्नो जीवनको उल्झनमा यति धेरै गाँसिन पुग्छौँ कि त्यसलाई नजिकबाट बुझ्न नै सक्दैनौँ, न त राम्ररी जीवन जिउन पाउँछौँ, खालि दौडिन्छौँ मात्र, आफ्नो घरको लागि, आफ्नो परिवारको लागि अनि आफ्नो जिम्मेवारीका लागि। तर पनि असफल हुन पुग्छौँ अनि आफूले आफूलाई दोष दिन थाल्छौँ। हामीले हाम्रो आफ्नो जीवनको महत्त्व बुझ्न सक्दैनौँ या खोज्दैनौँ र पुरा जीवन नै यसै गरी बित्छ। अनि अन्तिम समयमा हामी पछुताउँछौँ कि सायद मैले जीवनलाई सही तरिकाले जिएको भए, जीवनको महत्त्व बुझेको भए। के हजुर मलाई भन्न सक्नुहुन्छ कि जीवनको सही मूल्य के हो? बुद्धले उसको कुरा सुनेर एउटा चम्किलो पत्थर दिएर भने, जाऊ गएर यो पत्थरको मूल्य पत्ता लगाऊ, तर ध्यान होस् कि तिमीले यसलाई बेच्न पाउने छैनौ, केवल यसको मूल्य पत्ता लगाऊ। त्यो व्यक्तिले बुद्धबाट त्यो पत्थर लिग्यो र बजारतर्फ लाग्यो। सबैभन्दा पहिला त ऊ एउटा फलफुलेकोमा गयो जसले आँप बेच्दै थियो। उसले त्यो पत्थर त्यो फलफुले व्यापारीलाई सोध्यो, तिमी यो पत्थरको कति मूल्य दिन्छौ? व्यापारीले त्यो चम्किलो पत्थर हेरेर उसलाई त्यो मन पनि पर्यो र उसले भन्यो, म यो पत्थरको साटो तिमीलाई 12वटा आँप दिन सक्छु। यो सुनेर व्यक्ति अगाडि बढ्यो र एक तरकारी बेच्ने व्यापारी कहाँ पुग्यो। उसले ठेला नजिक गएर त्यो चम्किलो पत्थर देखाउँदै त्यो पत्थरको मूल्य सोध्यो। तरकारीवालाले त्यो हेऱ्यो र भन्यो, यो त एकदम सुन्दर पत्थर छ, म यसको बदलामा तिमीलाई एक बोरा आलु दिन्छु, तिमी मलाई यो पत्थर देऊ। यो सुनेर त्यो व्यक्ति फेरि अगाडि बढ्यो र यसपालि एउटा ठुलो खाद्यान्न व्यापारीको दोकानमा पुग्यो। उसले त्यो व्यापारीलाई पत्थर देखायो। दोकानदारले भन्यो, यो पत्थर यति प्यारो छ, म यसलाई राख्छु र यसको बदलामा तिमीलाई 5वटा चामलको बोरा दिन्छु। त्यो व्यक्ति 3 फरक फरक ठाउँमा घुमिसकेको थियो र हरेक ठाउँमा उसले त्यो पत्थरको फरक फरक मूल्य पाएको थियो। एउटा पत्थरको यति धेरै मूल्य कसरी हुन सक्छ भनेर ऊ दङ्ग परेको थियो। यो पत्थरमा त्यस्तो के छ र? त्यसपछि त्यो व्यक्ति एक सुनचाँदी व्यापारी कहाँ पुग्छ र सुनारलाई पत्थर देखाएर यसको मूल्य सोध्यो। सुनारले त्यो पत्थरलाई हेरेर भन्यो, के तिमी मलाई यो पत्थर 20 लाखमा बेच्छौ? त्यो व्यक्ति यो सुनेर दङ्ग पर्यो, आखिर एउटा पत्थरको यति धेरै मूल्य कसरी हुन सक्छ? तर उसले सुनारलाई पत्थर बेचेन। सुनार उसलाई 50 लाख दिन पनि तयार भयो। व्यक्तिले अझै पनि केही भनेन। यो मूल्य सुनेर त व्यक्ति एकदमै आश्चर्यचकित भयो। उसको मनमा कहीँ न कहीँ लोभ पनि पलाएको थियो, तर पनि उसलाई बुद्धको कुरा याद थियो। त्यसैले उसले त्यहाँ केही पनि नभनी पत्थर बेचेन। फेरि सुनारले उक्त पत्थरको मूल्य उनै व्यक्तिसँग सोध्यो। व्यक्तिले भन्यो, मलाई माफ गरिदिनु, मेरो गुरुले मलाई यो पत्थर नबेच्नु भन्नुभएको छ। यति भनेर ऊ त्यहाँबाट निस्कन्छ र एउटा मणिकार कहाँ पुग्छ र त्यहाँ पनि त्यो पत्थरको मूल्य सोध्छ। मणिकार त्यो पत्थरलाई देखेर रुबी हो भन्ने थाहा पाउँछ। उसले त्यो पत्थरको अगाडि एउटा रातो कपडा ओछ्यायो र त्यो रुबीको एक फन्को लगाएर ढोग्यो र त्यो व्यक्तिलाई सोध्यो, यस्तो अमूल्य रुबी कहाँबाट ल्याउनु भएको? कसले दियो यो मूल्यवान चिज? सारा सम्पत्ति सारा संसार बेचेर पनि यो किन्न सकिँदैन, न त यो अनमोल पत्थरको मूल्य गर्न सकिन्छ। यति सुनेपछि त्यो व्यक्ति अक्क न बक्क पर्छ र दौडँदै गौतम बुद्ध भएको ठाउँमा पुग्छ र उनको पाउमा बस्छ। बाटोका सबै कहानीहरू बुद्धलाई सुनाउँछ र अन्त्यमा भन्छ कि महात्मा, कृपा गरेर अब हजुर नै भनिदिनु कि मानव जीवनको मूल्य कति हो र के हो। बुद्ध ती व्यक्तिलाई उठाउँदै मुस्कुराएर भन्छन्, त्यो फलफुलवाला जसले आँप बेच्थ्यो उसले पत्थरको मूल्य 12वटा आँप तोक्यो, तरकारीवालाले एक बोरा आलु तोक्यो, खाद्यवालाले 5 बोरा खाद्य तोक्यो, सुनारले 50 लाख तोक्यो र अन्त्यमा त्यो मणिकारले अमूल्य तोक्यो। ठिक यसै गरी तिम्रो जीवनको पनि त्यही स्थिति हो। बुद्ध भन्छन्, तिमी पनि एक हिरा नै हौ, तर मानिसले तिम्रो मूल्य आफ्नो सोच, औकात र आफ्नो ज्ञानको आधारमा लगाउने गर्छन्। तिमी आफ्नो जीवन आफ्नो हिसाबले जिउनु, आफ्नो खुसीले जिउनु र वर्तमानको आनन्द लिनु। कुनै पनि कुराको पछाडि बेकारमा भाग्नु एकदम व्यर्थ हुनेछ। आफ्नो जिम्मेवारीलाई बुझ, तब बल्ल तिमी त्यसलाई खुसीले पुरा गर्नेछौ। आफ्नो सपना, आफ्नो लक्ष्यप्रति अगाडि बढ, कोसिस गर, एक दिन सफलता अवश्य मिल्छ र बल्ल तिमी आफ्नो जीवनबाट आफू सन्तुष्ट हुन्छौ। बुद्धको कुरा सुनेर व्यक्तिको मन एकदम शान्त हुन्छ। उसमा एउटा अलग्गै ऊर्जा आउँछ। ऊ बुद्धको पाउ छोएर धन्यवाद भन्दै चुपचाप त्यहाँबाट गयो। ऊ बुद्धको कुराबाट निकै प्रभावित भएको थियो। उसले आज बल्ल आफ्नो जीवनको मूल्य बुझेको थियो। त्यसैले हामीले आफ्नो जीवन र आफ्नो प्रतिभाको मूल्याङ्कन आफूले गर्नुपर्दछ र सम्पूर्ण आत्मविश्वासको साथ कुनै काम गर्नुपर्छ। आफ्नो जीवनमा हरेक पटक दोष दिनुभन्दा जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ अनि बल्ल आफ्नो जीवन रङ्गीन लाग्छ। जीवन एउटा बोझ होइन, प्यारो लाग्छ र बल्ल हजुर आफ्नो जीवनबाट खुसी र सन्तुष्ट हुनुहुन्छ र जीवनको आनन्द लिन सक्नुहुन्छ। हजुरले आफ्नो जीवन कस्तो बनाउन चाहनुहुन्छ, अमूल्यवान हिरा या दुखी मानिस भन्ने कुरा हजुरले नै रोज्नुहोला र आफैले निर्णय गर्नुहोला।